ल सेवा सबैलाई। आजबाट हाम्रो नेपाल राइड मिट NRM सुरु भयो। आज हाम्रो डे वान र हाम्रो डे वान र यहाँ साथीहरू आइसक्यो है। साथीहरू सब रेडी हुँदैछ यहाँ, सब रेडी अवस्था छ। हाम्रो सामान लथालिङ्ग छ, म नि रेडी भइसकेँ। आज हाम्रो डे वानको लाकुरी भन्ज्याङमा आजबाट सुरु छ है त। ल, सामान प्याकिङ हुँदैछ। ल, हाम्रो चेयर पनि प्याक गर्नु पऱ्यो नि त। ल, बिजोग छ रुमको, यस्तै हो अब है। ट्याक्क सामान प्याक हुँदैछ। मेरो चाहिँ अलरेडी यहाँ सामान हिजै प्याकिङ गरेर राखिसकेको छु। कता छ मेरो टाउको? मेरो टाउको यहाँ छ। अब मेरो टाउको निकाल्ने, त्यसपछि अब हामी यहाँदेखि 10 मिनटमा मुभ हुन्छौँ। हाम्रो चाहिँ झन्डा सन्डा सब फिट भइसकेको छ, ब्यागहरू प्याक भइसकेको छ। यहाँ हाम्रो गन्जु बाबाको झन्डा खोल्दैछ, चट्ट गन्जु बाबाले चट्ट लाएर। ल, यहाँ प्याक छ। यहाँ पासाको बाइक यहाँ छ मेरो, मेरो अलरेडी सेट भइसकेको छ ट्याक्क लाएर। ल, यहाँ छ मेरो सेट भइसक्यो। यहाँ छ हाम्रो मिलन दाईको। ट्याक्क लाएर हाम्रो यहाँ गन्जु बाबा, आज हाम्रो डे वान हो नि त, NRM को डे वान हाम्रो गन्जु बाबाको यहाँ बाइक स्टार्ट भयो।
माथि डाँडा लाकुरी भन्ज्याङ।
लाकुरी भन्ज्याङ कलिङ है गाइस, ल लाकुरी भन्ज्याङ कलिङ। यहाँ भयो, यहाँनिर पासाको यहाँ सामान अलिकति ल्याउनु पर्ने हो, त्यही भएर मेरो अलिकति ब्याग खोलेको छु। हेलो मिलन दाई, गुड मर्निङ भन्नु, गुड मर्निङ। कस्तो हजुरलाई?
तयारी हुँदैछ।
कति एक्साइटेड हुन्छ आज?
एकदमै।
ल, अब यहाँबाट हामी निस्किन्छौँ, अब मुभ हुन्छौँ यहाँबाट हामी सिधै। अब जयेन्द्र पुन दाईलाई हामी भेट्छौँ ग्वार्कोमा गएर। त्यसपछि हामी फेरि हाम्रो हाम्रो डेस्टिनेसन आएर लाकुरी भन्ज्याङमा जान्छौँ हाम्रो भेन्यूमा। च्याटो लाएर अब हाम्रो सामानहरू प्याक प्याक हुँदैछ यहाँ। अल सेट, सबैजना हाम्रो सेट भइसक्यो टोलीहरू। अब हामी रेडी, अब खाजासाजा खाइयो, अब मुभ हुन लागिसक्यौँ। अब यहाँ हाम्रो सबको बाइक लोडेड लोडेड भयो। अब हामी लाकुरी भन्ज्याङतर्फ लाग्यौँ। हाम्रो जयेन्द्र दाले फोन गरेर रहेछ, बुढो बिच्केर बम भएर बसिरहेछ। अब गएर दालाई भेट्नुपर्छ है त। ल, हामी चाहिँ होटलबाट अब लाकुरी भन्ज्याङतर्फ लाग्यौँ। हाम्रो जयेन्द्र दाईलाई चाहिँ भेट्नु छ अब तल ग्वार्कोमा। बुढो रिसाएर बसिसक्यो, 10, 10:30 बजी बोलाएको अनि 11:30 बजी भइसक्यो। अब हामी सिधै ग्वार्को गएर दाईसँग भेटेर हामी भेन्यूतर्फ लाग्छौँ। यहाँबाट अब हामीलाई ग्वार्को पुग्न त्यही 15-20 मिनट लाग्छ। आज शनिबार हो नि त, अलिक रोड खाली खाली हुन्छ, त्यही भएर अलिक छिटो हुन्छ। अरू दिन भए चाहिँ अलिकति झ्याउ हुन्थ्यो। आज शनिबार भएर रोड खाली हुन्छ। फेरि काठमाडौँमा त्यही हो, जाम, चेपचापको बाटो, यता र उता कचाक र कुचुक हुन्छ, मिलाएर हिँड्नुपर्ने हुन्छ। यता अब लाग्यो, let's go NRM 2026। अहिले चाहिँ हामी अब उता होटलबाट यता ललितपुर आइपुग्यो। अब यो चाहिँ पहिला यता पारिपट्टि चाहिँ काठमाडौँ, वारी ललितपुर भयो। यो पारी हो, पहिला बालेनले उठाउनु खोजेको बस्ती हो यो, सुकुम्बासी बस्ती। यता वारी चाहिँ ललितपुर हो। ललितपुर चाहिँ दामी बनाएको छ है। जे होस् काठमाडौँभन्दा ललितपुर राम्रो छ। अब हामी सिधै ग्वार्को जान्छौँ, त्यहाँ दाइले पर्खिनु भएको छ। दाइ लास्ट फायर भएर बस्नु भएको छ हामीसँग। हामीले बिहान 10:30मा निस्किने भनेको, अब कति बज्यो अहिले? यस्तो ढिलो हुन्छ अहिले, 11:30 भइसक्यो। अब 10-15 मिनट हामी ग्वार्को पुग्छ। त्यसपछि अनि त्यहाँ म्याट्रेस किनेर अनि हामी हाम्रो भेन्यूतिर जान्छौँ, किनकि हामी बिहानको लन्च माथि नै गर्छौँ क्या, लन्च दिने भनेको छ। हामी चाहिँ भर्खर ब्रेकफास्ट गरेर निस्केको होटलबाट। अहिले त आज शनिबार रोड पनि खाली खाली छ, केटाहरू पछाडि छ, म अगाडि छु, किनकि उनीहरूलाई बाटो थाहा छैन नि त, त्यही भएर म अगाडि अगाडि छु। पछाडि चाहिँ पासा स्विपरमा होला सायद। र हामी चाहिँ चारजना जाँदैछौँ। अब सुर्खेतको टोलीहरू त अझै उतैबाट आइपुगेको छैन, उनीहरू बेलुका मात्रै आउँछ होला। अब हामी चाहिँ भेन्यू बसेर क्याम्पिङ गरेर बस्दै गर्छौँ, साथीहरू भरे आउँछ। र हेर्दैछौँ आज कस्तो हुन्छ त हाम्रो डे फर्स्ट NRM को। सायद रमाइलो हुन्छ, किनकि काठमाडौँमा हो, नजिक छ मेरो लागि चाहिँ। घर नजिक पनि जस रमाइलो हुन्छ। टाढा भयो भने चाहिँ धेरै दिनको लुगा बोक्नुपर्छ, घर नजिक भयो भने धेरै दिन लुगा बोक्नु पर्दैन नि त। त्यति चाहिँ आनन्द हुन्छ है त नजिक हुँदाखेरि। ल, अब हामी चाहिँ हाइवे निस्किसक्यो। अब ग्वार्को आइपुग्यो। ग्वार्को अगाडि फ्लाइओभर पुल भयो। अब हामी यहीँबाट तल साइडको बाटो झरेर लाकुरी भन्ज्याङतिर लाग्छौँ। दाइ फायर होला, के गर्नु, अलिक हामीलाई पनि ढिलो भयो, बिहान निस्किँदा ओर्दा होटलमा अलिक ढिलो भयो। पछाडि चाहिँ केटाहरू पछाडि आउँदैछ। फेरि यहाँ त ओभर स्पिड चेकिङ हुन्छ क्या, त्यही समस्या हो क्या। पहिला खतरा जाम हुन्थ्यो ग्वार्कोमा, अहिले चाहिँ यो फ्लाइओभर पुल बन्थ्यो, हल्का अलिक उ भइरहेछ है अलिक, किनकि मासतिरबाट डाइरेक्ट गाडीहरू जान्छ नि त, त्यही भएर फ्लाइओभर भएदेखि अलिकति सजिलो भएर चाहिँ कम जाम हुन्छ। र अब हामी चाहिँ यो अगाडि फ्लाइओभरबाट ठ्याक्क लेफ्ट साइड गरेर हामी चाहिँ यता लुबु हुँदै ट्याक्क लाएर लाकुरी भन्ज्याङको यात्रामा निस्किन्छौँ है त। यो माथिको चाहिँ फ्लाइओभर पुल भयो, हामी यहाँ लेफ्ट लाग्छौँ यता।
पछाडिको टोलीहरू आउँदैछ, डाइरेक्सन गर्नु पऱ्यो नि त। यहाँ हाम्रो दाइ कहाँ हुनुहुन्छ, अब दाइलाई भेट हुन्छ। यताबाट मास्टरगञ्ज पाटन जान्छ। अब हामी चाहिँ ट्याक्क यहाँबाट अब अगाडितिर लाग्यौँ। यहाँबाट हामी चाहिँ अब लाखुरी भन्ज्याङको यात्रामा गयौँ। ल आज शनिबार भएर पनि बाटो अलिक खाली खाली छ क्या, त्यही भएर चाहिँ कुदाउनु पनि छिटो भयो, नत्र त यस्तो प्याक हुन्छ यहाँ, यति धेरै प्याक हुन्छ कि कुरै नगरौँ न होइन। त्यो सानो बाटो, त्यही माथि काठमाडौँमा ठुलै बाटो भए पनि यहाँको मान्छेहरू आफ्नो साइडमा हिँड्ने होइन, अलिकति खाली पाउनु त स्वाट्टै खादिहाल्छ। काठमाडौँमा चाहिँ ट्राफिक नियम टाइट गर्ने भने गाडीवाला बाइकवालाहरूको तेल निकालिदिन्छ, तेल तेल। अब हामी चाहिँ म्याट पनि किनिसक्यौँ, त्यहाँतिर अगाडि लागेको छ। हाम्रो दाइ चाहिँ अगाडि जानुभएछ, भेन्यू गेटमा छु भन्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ एकछिन पेट्रोल टपअप गर्नुपर्छ। हुन त पेट्रोल नहाल्दा नि हुन्छ, त्यही पनि टपअप गरिराखौँ न, अहिले भरे कता निस्किहाल्यो भने त्यहाँबाट पनौतीतिर घुम्न जान पनि सकिन्छ होइन। त्यहाँ पेट्रोल टपअप गऱ्यो भने इजी हुन्छ नि त हामीलाई पनि। त्यहाँबाट पेट्रोल टपअप गर्ने अब हामी। फेरि काठमाडौँको मान्छेहरूले न छेउ न भित्ता कुदाउँछ, बिचमा कुदाउँछ यार, न तलतिर न माथितिर कुदाउँछ क्या। पछाडिबाट यसो मिरर हेरेर कुदाए पो एउटा कुरा हुन्छ नि यार। साँच्ची भनेको यो काठमाडौँमा कुदाउने मान्छेलाई त पछाडिबाट टिफरले हानिदियो भने केही फरक पर्दैन हौ। न तल न माथि कुदाउँछ, बिचमा कुदाउँछ, न तलबाट ओभरटेक गर्छ न माथिबाट ओभरटेक गर्न सकिन्छ क्या, त्यस्तोले कुदाइदिन्छ। अब चाहिँ हामी लुभु, अब लुभु आइपुग्यौँ। लुभुपछि हामी माथि पुगिन्छ लाखुरी भन्ज्याङ। लुभुदेखि चाहिँ उकालो पर, उदेखि उकालो लाग्नुपर्छ। ल ल ल, अब चाहिँ त्यो जाडो महिना हराइसक्यो नि त, तर बिहान बिहान त माथि चिसै हुन्छ होला अलिक, किनकि त हाइटमा पर्छ नि त, हाइटमा भएकोले गर्दा त चिसो हुनसक्छ। त्यही भएर अलिक तातो तातो लुगा बोकेका छौँ, लुगा त लाउनु पऱ्यो, फेरि भरे जाडोले कक्रक्क भयो भने त खत्तम हुन्छ त। ए शनिबार भए पनि बाइकहरू चाहिँ फेरि गुट्टुट्टु जताततै हुन्छ, गाह्रो छ गाह्रो। त्योहरू अगाडि लाग्यो, म पछाडि गन्जु बाबालाई नि अगाडि पठाएर म पछाडि अब ल अब म स्विपर हिँड्नु पऱ्यो। अब बाटो एउटै मात्रै छ नि त, त्यही भएर ढुक्क हो क्या, बाटो कन्फ्युज हुने बाटै छैन, सरासर जाने हो। ए उडो उडो केटाहरू गुट्टुटु धेरै लाग्दैन, यहाँले त्यही 10-15 मिनट लाग्छ माथि पुग्न, सरासर गयो भने। र त्यति साह्रो स्पिड पनि गइन्न, ठिक्क स्पिडमा कुद्नुपर्छ मिलाएर मिलाएर। एकचोटि चाहिँ मेरो फ्लाक्स लाग्कै छैन है, टोलीहरूको मात्रै चाहिँ फ्ल्यागहरू सब छ, मेरो चाहिँ फ्लाक्स लाग्कै छैन, म बिना फ्ल्याग हो योचोटि। मैले योचोटि फ्लाक्स स्लाक्स केही नहालेको, ए खुकुरी सुकुरी केही नहालेको, फ्ल्याग स्ल्याग केही नहालेको योचोटि मैले, एकदम सिम्पल। यतातिर अलिक सानो छ नि त, त्यही भएर ठाउँ ठाउँमा चाहिँ लु राख्दै डाइरेक्सन राखिदिएको रहेछ, यता यता जाने भनेर ठाउँ ठाउँमा चाहिँ जे होस्। तर बाटो साँघुरो छ क्या यता भित्र, अनि त्यो भएर मान्छे कन्फ्युज हुन्छ। तर अहिले फेरि एकतर्फी बाटो पनि बनाएको रहेछ, त्यो त यसो घुमाएर लान्छ नि, त्यही भएर त्यो यता राइटमा त्यहाँ इभेन्टमा जानेहरूलाई चाहिँ ठाउँ ठाउँमा डाइरेक्सन टक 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 राख्दैछ, त्यो भएर सजिलो भयो। अब पम्प कता छ यता छ कि छैन, पम्प हाल्यौँ भनेको, पेट्रोल हालिराखौँ भनेको, अस्ति हालेदेखि हालेकै छैन। अब भेटे ठिकै छ, नभेटे ठिकै छ, कहीँ जाने होइन काठमाडौँ के डुल्नु, अब यहीँ बस्ने मान्छेलाई त टेन्सन छैन डुल्नु त, त्यही भएर हो। ल ए यो लुभु आयो, अब त माथिको डाँडामा हामी जानुपर्ने, त्यो डाँडामा गएपछि ट्याक्क हाम्रो इभेन्ट क्याम्पिङ त्यहाँ माथि हुन्छ। अगाडि गयो भने त अलिक राम्रो ठाउँ पाइन्छ क्या क्याम्पिङ गर्नु, पछि गयो भने त फेरि दिमाग खराब हुन्छ नि त। त्यही भएर अगाडि भएको भन्नुलाई एकचोटि भाइरल भएको रोड, लुभुको रोडै हो, पुरै भाइरल भएको थियो नि एकचोटि, यहाँ मान्छेहरू भिडियो बनाउँथे यहाँ। अब यहाँ बिचमा फेरि सानो बाटो छ क्या, माथि त ठुलो छ नि, बिचमा सानो छ। त्यही बस्ती भएपछि सानो हुन्छ, माथितिर अब बस्ती अलिक पातलो अनि खाली रोड हुन्छ। अनि के गर्नु त हौ, नियम बनाए नबनेपछि गाह्रो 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 गाह्रो। बाटो चाहिँ सोलिड छ यहाँसम्म चाहिँ, ऊ माथिबाट फेरि पुरै अफरोड हिँड्नुपर्छ। यहाँसम्म चाहिँ राम्रै छ बाटो, यहाँ त तोपेर जाँदा नि टेन्सन भएन। अब यहाँ माथिबाट चाहिँ साँघुरो छ क्या बाटो, किनकि हाम्रो इभेन्ट ऊ माथि डाँडामा हो, त्यो डाँडामा हुँदाखेरि अब हामी ऊ त्यो माथि डाँडा त हो इभेन्ट हुने ठाउँ, अलिक घचुरो घचुरो छ बाटो यता चाहिँ, अनि अफरोड पनि छ क्या माथि पुगेपछि, त्यही भएर बिस्तारो जानुपर्ने हुन्छ। ल अब हाम्रो बाटो सुरु भयो उकालो।
अब चाहिँ यहाँबाट सानो साँघुरो बाटो छ, जङ्गलको बाटो। सानो पनि बाटो फेरि बवाल छ, सानो भए पनि दामी छ क्या बाटो चाहिँ। उहु गरेर कुद्ने खालको छ नि त। अझ यहाँ पानी पर्ने सिजनमा रोड कालो हुन्छ क्या भिजेर, यस्तो राम्रो देखिन्छ। अब आधीसम्म चाहिँ पिच छ, त्यहाँदेखि माथितिर चाहिँ फेरि अफ रोड छ है, माथितिर ट्याक्क अफ रोड हुन्छ। अब टोलीहरूलाई अगाडि हाल्नु पर्ला, म पछाडि हिँड्नु पर्ला कि भनेको, के के गरौँ, साथीहरूलाई अगाडि हाल्नु पर्ला। खै एकजना फेरि हराएछ पछाडि, मात्रै आउँदैछ, दुईजना मात्रै सट्ट लाएर। र यहाँ चाहिँ बेलुका चाहिँ अब यो वन्यजन्तु आरक्षण छेउ छ हो, यहाँ चाहिँ चितुवाहरू पाउने चान्स धेरै हुन्छ, सम्भावना एकदम धेरै। त्यो भएर राति चाहिँ योबाट खासै हिँड्दैन मान्छेहरू। मासतिर त अब त्यो वन्यजन्तु आरक्षण छेउ नै पर्छ नि त, उता के भन्छ फुलचोकी कता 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 भेट्छ, त्यही भएर अनि अलिक डेन्जर एरिया भनौँ न। तर जस बाटो चाहिँ रमाइलो छ, रमाइलो छ यतिको चाहिँ, मजा आइरहेछ कुदाउनु। सलललललल बगाउँदै अब स्विपर बसेँ, टोलीहरूलाई अगाडि हाल्नु पऱ्यो, अगाडि जानुपर्ने जरुरी छैन। टोलीहरू माथिबाट झर्दैछ भेन्डुबाट आधी चाहिँ। अब हामी चाहिँ लाग्यो उकालो, अब धेरै छैन, 5 किलोमिटर हो। अलिकति चाहिँ अफरोड छ क्या फेरि, त्यही भएर समस्या हो। अफरोडमा चाहिँ के समस्या हुन्छ त, त्यस्तो के हो र खासै त होइन, कति कति त अफरोड हिँडियो। त्यस मेरो चाहिँ भर्खर इन्जिन बनाएको बाइक त्यो नि रेट दिएछु, ए बिग्रिन्छ बालै फरेर। ल राइडरहरू सबै यतै रहेछ, टोलीहरू। त्यसरी मेरो झन्डा पनि ठुट्टे छ, टोलीहरूको फेरि बवाल देखिरहेछ तिनजनाको, हर्र हानिरहेछ। म चाहिँ झन्डा बिना खुरुरुरुरुरुरु हान्दैछु। अब पिच रोड धेरै छ नि, आधीसम्म मात्रै हो। बाटो चाहिँ सानो हो भने दामी छ, दामी छ, कुद्नु मजा हुन्छ क्या यस्तो बाटोमा। ए पेल्नु पऱ्यो, पेल्नु पऱ्यो अलिक, मन्जु बाबाले पेलेन, पेल्नु पऱ्यो। उतै माथि टुप्पी त हो लाकुरी भन्ज्याङ भनेको। खासमा त बेलुका आए पनि हुने हो म त, तर अब स्पोर्ट राम्रो पाउनु पऱ्यो नि त, त्यही भएर अलिक अगाडि नै आइदिएको, अगाडि नै टाप हानिदिएको, त्यही भएर। नत्र त नजिकै हो मेरो लागि त, कति हो र, 1 घन्टाको पनि बाटो होइन, इजी तरिकाले आउनु आइन्छ। जस नजिकमा आएर मजा छ एकचोटि मलाई। साथीहरू चाहिँ पोखराबाट अस्तिको दिन आएको थियो, हिजो दिनभरि बस्यो, अनि आज चाहिँ अब हामी इभेन्ट छिर्दैछौँ। अब यहीँ लन्च गर्ने भनेर हो, नत्र बेलुका आउँदा नि हुन्थ्यो। अब पुग्न लाग्यो भन्दा हुन्छ, धेर छैन अब। ल सबै राइडरहरू झर्दो रहेछ, इन्डियनहरू होला, सब घुम्नु झरेछ तलतिर। अब धुलो सुरु भयो, धुलो। अब यहाँबाट माथितिर चाहिँ पिच रोड छैन, अब धुलो धुलो हो, तर त्यस्तो साह्रो पनि छैन। पानी पऱ्यो भने चिप्लिन्छ यहाँ, नत्र भने चाहिँ त्यस्तो खासै चिप्लो चाहिँ हुँदैन, अलिअलि धुलो चाहिँ उड्यो जे होस्। त्यतिको धुलो त खानै पऱ्यो नि, राइडमा आइसकेपछि धुलो खाएन भने त कहाँ मजा भयो त। यो त अझै पहिलाभन्दा त यो त धेरै राम्रो बनाएको, पहिला त ढुङ्गै ढुङ्गा थियो बाटो, योभन्दा अझै उ थियो, डेन्जर थियो। अहिले त अलिक यो माटो हालेर एकचोटि पेलिदिएको थियो, त्यो अलिक राम्रो बाटो भएछ जे होस्। बाटो यहाँ पानी पऱ्यो भने चाहिँ दह्रो चिप्लिन्छ है बाइकहरू चाहिँ, सुलुलुलुलुलु भन्छ, हेलो सुलुलुलु भन्छ, सुलुलु आफै जान्छ यहाँनिर। बाटो त हेलो सुलुलुलु राम राम। यो त के हो, धुलो त डेन्जर बनाएछ त यार, आमामामामामा धुलै धुलो बनाएछ नि त यहाँ त, सुलुलु नै बनाएछ नि त नि। अब फेरि सिसा झ्याप्पला भने बाफिन्छ, एन्टिफग छैन सिसामा, नलाइकन हिँड्नु पऱ्यो। अन्त लाकुरी भन्छ निस्किँदा निस्कियो, ऊ त्यो माथि डाँडामा हाम्रो भेन्यू। त्यसका बाद चाहिँ सुलुलुलु धुलो त एकको एकमा रहेछ नि। ओहो हो हो, पछाडि धुलो कति उड्यो उड्यो, अगाडिले कति धुलो उडाउँदैछ। यहाँ चाहिँ अलिकति बाटो सुलुलुलु रहेछ। ल बल्ल राइड आए जस्तो भयो है, धुलो अलिअलि लागेपछि। धुलो नलाग्दाखेरि राइड आएको मजै हुन्न। स्कुटीलाई त गाह्रो छ नि, बाइकलाई त टेन्सन भएन। स्कुटीलाई त धेरै गाह्रो हो नि, बाइक त अब त्यतिकै पनि कुदिहाल्छ नि, बाइकमा त पावर हुन्छ नि त हो। ओहो गन्जुले पऱ्यो धुलो त यार, सुलुलुले बनायो मलाई त। त्यसको अब अझै त्यो तिनजना साथीहरू झर्दैछ, चेपिएर जान्छ होला हौ अहिले। ल अब लाकुरी भन्ज्याङको डाँडा निस्क्यो है त। ल ल welcome to NRM.
Nepal Ride Meet Kathmandu 2026। ल हामी गेटमा आइसक्यो। अब हामी एउटा इन्ट्री भयो हाम्रो गेटबाट, ट्याक्क लगाएर हामी गेटमा छिर्यो। ल अब हामी चाहिँ पुग्न लाग्यो अब उमा भेन्यूमा। तल चाहिँ दामी गेट बनाइदिएको थियो welcome भनेर। अब यहाँ यस्तो छ बाटै, बर्खामा चाहिँ आउन सकिँदैन है, यहाँ हिउँद मात्रै हो। बर्खामा त यहाँ चिप्लेर फेरि चिम्टिया बाटो हो नि त, त्यो भएर चिप्लिन्छ। आज शनिबार भएर पनि फेरि आज भाल्टाङ भुल्टुङ डे भएर पनि मान्छेहरू धेरै घुम्न आएको छ। अब यता मान्छेहरू हाइकिङ आउँछ नि त, मेन कुरो त मेनली, त्यही भएर मान्छेहरू धेरै हुन्छ हाइकिङको त्यहाँनिर। सायद पर अझै परै रहेछ। अब स्पोर्ट चाहिँ माथि नै होला, किनकि यो एरियातिर म चाहिँ आएको छैन, तल तलसम्म मात्रै आएको छु म, यता माथि आएको छैन। सायद यहाँ माथि होला क्याम्पिङहरू कता, अब निकै डाँडामै राख्यो होला, थाहा छैन। बाटो चाहिँ यस्तै छ, अब धुलो सुलो अलिअलि घङ्ग्रङ घुङ्ग्रुङ गर्नै पर्छ। धुलो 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 धुलो। तर पनि अगाडि कार छिरेको, कार छिरेर चाहिँ अलिकति अप्ठ्यारो भयो बाटो ओभरटेक गर्नु। यस्तो धुलो उडाइदिएछ गाडीले, आम्मामामामा पुरै। फेरि गाडीले बाटो छोड्नै मान्दैन नि, फेरि जाने कहाँ हो गाडी, झन् चाहिँ रोकियो चट्ट त रहेछ। त्यस साथीहरूले त्यो डाँडैमा राखेको रहेछ भेन्यू चाहिँ। ओहो हो, धुलो त त्यहाँदेखि आउँदा पुरै धुलो हुने रहेछ त। अनि पानी पऱ्यो भने चाहिँ सबैको यहाँ तेल निस्किन्छ है, तेल। 12 बज्छ 12। ल हामी चाहिँ इन्ट्री गेटमा पुग्यौँ, ट्याक्क लाएर सेक्युरिटी रहेछ यहाँ। ए ल सबजना लाइनमा रहेछ। जयेन्द्र बुढो पर छ कि के हो, पर रहेछ हाम्रो जयेन्द्र दाइ। ए साह्रो आयो, आयो। ल हाम्रो ग्याङहरू यहाँ रहेछ, हाम्रो भ्याली वेल्स, काउसो इनफिल्डर्स, ल सबै आइपुग्छ। ल आइपुग्यो, बाटो त एकछिनमै हालत खराब भइहाल्यो। ल टोलीहरू यहाँ रहेछ। ए अगाडि इन्ट्री गराउनु पर्ने हो, ल अगाडि इन्ट्री गराउनु पर्ने भयो। चट्ट लाएर इन्ट्री गर्नु जाने अरे। ल हामी चाहिँ अब इन्ट्री गरेर आउँछौँ है त अगाडि। सबैजना भेट भयो यहाँ हाम्रो ग्याङहरू सबजना, अब यहाँ हाम्रो भाइहरू पनि भेट भयो सबै सबै। ल अब हामी चाहिँ इन्ट्री गर्नुपर्ने भयो, ल यहाँनिर बाटो छोड्नुपर्ने भयो, इन्ट्री गर्नुपर्ने भयो। ल इन्ट्री इन्ट्री, ल इन्ट्री के छ आरामै। ल आयो आयो आयो, ल ल आऊ छिरौँ छिरौँ भित्र, ल ल जाउँ।
के छ किन तिम्रो जाऊ इन्ट्री गर्न।
ठिक छ, ल इन्ट्री गरौँ न त, अनि आफै आएर इन्ट्री गरेर हुन्छ। ल अब चाहिँ हामी इन्ट्री गर्न लाग्यौँ, त्यहाँभित्र छिर्नुपर्ने भयो। यहाँ हाम्रो दाइलाई भोक लाग्यो अरे, तपाईँ आउँछु नि छैन, आउँदिनँ नि छुइनँ, के हो?
ओ भाइ नमस्ते, नमस्ते भाइ, नमस्ते।
मेरो दाइले यार नयाँ हिमालय लिनुभएछ, के हो दाइ? आउँछु नि छैन, आउनु छैन, यस्तो नि हुन्छ? कोर हो तिरी साथीहरू, यस्तो भएन नि हो। ल ल अब चाहिँ हामी इन्ट्री गर्छौँ, अनि भित्र छिर्छौँ नि त। ल इन्ट्री गर्ने हो, ए टिका लाउने, ल ट्याक्क मिलाएर लगाइदिनु त। ल thank you thank you. ए म त चल्दैन त यता, यो खान्दाले म सबै मान्छे कुट्दै नै हाल्छु नि फेरि। अब यहाँ इन्ट्री गर्नुपर्ने भयो, इन्ट्री गरौँ।
लाउनु भयो।
ल हाम्रो इन्ट्री टाइम भयो। के छ मेरो दाइ?
ए ल,
ए के छ दाइ?
कहाँ हो त तिम्रो त मनाङको पोस्ट आइरहेको त।
है त्यो पहिलाको हालेको थिइनँ, भर्खर त हाल्दैछु। पोहोरको
मनाङ रे कहिले लमजुङ रे, आमा केटाहरू त काठमाडौँ लागेको कहाँ जानु लाग्यो?
भर्खर भएर दाइ, ल पोहोरको एनआरएमको भर्खर हाल्दैछु, अर्को एनआरएम आइसक्यो। ल अब यहाँ एनआरएम इन्ट्री गर्नुपर्ने भयो।
सही हो, सही हो।
ल इन्ट्री गरौँ, इन्ट्री
ल फर्म भरौँ, फर्म भरौँ, ल भन्नु पऱ्यो नि।
फर्म भर्नुपर्ने हो। ओहो ल
ओ अर्जुन दाइ, तिनवटा अर्को भ्याली विल्स
त यस्तै छ त।
पढाइ पर्खिन न, माथि हुनु पर्यो हो क्याप्टेन, माथि हुनु पर्यो नि त एकछिन भन्दैछु के, माथि भएर।
राति
भ्याली विल्स,
ल फर्म
ल भाइरस
भ्याली विल्स पछि भिन्टेज,
भयो दाइ, ल फर्म भरियो।
फर्म भयो। ल 2 मिनट्स। ल एकछिन एकछिन दाइ।
ओ क्याप्टेन साहब
दाहा भिन्टेज,
कतिवटा ल्याएको? ल
होइन, हाम्रो टोली छ उता।
the rhino hub.
के भयो अरे दाइ, के भयो अरे? भोगाएर रिसाले आएको अरे बुढो एक्लै, हेर न यहाँनिर। अनि हुन्छ के छ दाइ?
Welcome brother, welcome.
Thank you thank you हेर दाइ। ल ल अब चाहिँ हामी भित्र छिर्ने। यहाँ हाम्रो दाइ आत्तिएर कुदेर हो क्या, हामी पनि कुदेर आउनु पऱ्यो। ल अब हामी भित्र छिर्छौँ है त। भाइ यस्तो इन्ट्री गर्ने, अब चट्ट इन्ट्री पनि गऱ्यो। अब चाहिँ हामी माथि लाग्छौँ। मेरो पन्जालाई पनि बाई बाई गरिसक्यो। अब चाहिँ हामी भेन्यूमा छिर्छौँ। इन्ट्री भयो हाम्रो, इन्ट्री नगरी छिर्दैन टोलीहरूले। ओ के हो बाइक तान्नै सक्दैन त यार त्यहाँदेखि आउँदाखेरि। ल भयो भयो हुन्छ।
ल अब हामी भेन्यूतिर लाग्छौँ, अगाडि आउनु है, म त्यहाँ जोइन दाइकोमा हुन्छु। ल अब चाहिँ यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ, हामीले सबै इन्ट्री गरिसक्यो। अब हाम्रो त अब दुईवटा रोलिङ र स्मार्ट सँगै अनि हाम्रो जयेन्द्र दाई सँगै इन्ट्री हुने हो। ल अब हामी झन्डा नै हालेँ त मैले एकचोटि, झन्डै थिएन त्यही भएर हालिनँ मैले, झन्डा केही नै हालिनँ त्यही भएर हो। ल हाम्रो मगर एमसी दाइ एक्लै मगर एमसी हो। ल यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट, अब हामी माथि इन्ट्री हुन्छ नि त। इन्ट्रीको लागि सुरु भयो, अब हामी इन्ट्रीको लागि लागिसक्यौँ। ल यहाँनिर अब अर्कोजना टिम लिन आएको छ, यहाँभन्दा माथि इन्ट्री हुन्छ र हामीले चाहिँ पछ्याउनु पर्ने हुन्छ माथि गएर। ल यो हाम्रो दाइ भाउजू चट्ट, अब चाहिँ हामी इन्ट्री हान्दैछौँ है त। चलो सिम्पल छ मेरो, केही छैन, न फ्ल्याग छ न के छ, पुरै स्टकमा आएको छु म। ल यो चाहिँ अब हाम्रो इन्ट्री गेटबाट हामी माथि भेन्यूमा प्रवेश गर्दैछौँ। अब माथि चाहिँ भेन्यू किनकि स्टेजमा सबलाई घुमाउँछ नि त। अब हेरौँ स्टेज कस्तो बनाएको छ, let's see. यहाँनिर स्टलहरू, खाने स्टल तल बनाएको रहेछ। दामी ठाउँ रहेछ, म यता आएको थिइनँ, फर्स्ट टाइम आएको। र पछाडि ग्याङहरू छ, म अगाडि अगाडि हानिदिनु पऱ्यो भनेर नि, किनकि अगाडि एकजना हाम्रो क्रु मेम्बर हुन्छ नि त, क्रु मेम्बरले हामीलाई गाइड गर्छ, हामी पछि पछि अनि इन्ट्री हान्नुपर्छ। च्याट्ट लाएर ल केटाहरूले बिहानै, हाम्रो रसिक भाइहरूले बिहानै हानिसकेको छ इन्ट्री। अब कता कता बस्ने के के गर्ने भन्ने कुरो त अब यहाँभित्र स्टेजमा गएपछि थाहा हुन्छ। सिक्किमकोहरू सब उताबाट इन्ट्री आइसकेको छ हिजो अस्ति नै भर्खर। अब हाम्रो इन्ट्री हुँदैछ। ल अब हाम्रो इन्ट्री हो, स्टेज कता हो? ल ए पुरै स्टन्टको त यहाँ बसेको रहेछ पुरै। ल स्टेज चाहिँ यहाँ रहेछ, मजाले घुमाएर लगेको रहेछ बाटो चाहिँ। आमामा एक फन्को घुमाएर हालेको रहेछ नि त। ल को छ आजको होस्ट? आयो ल ल स्टेज आइपुग्यो हाम्रो स्टेज चाहिँ हो।
All right. Here we have the riders.
ल आयो, को को छ आजको होस्ट, को हुनुहुन्छ खै?
Ladies and gentlemen, right here we can see the riders attending Nepal Riders Meet 2026.
As I can see the flag flying, Rolling Wings from Pokhara.
ल smart
May we have some noise for
captain
Here we have Rolling Wheels and also Anna Thunder from Kathmandu.
Kathmandu. ल ल ल छिरो छिरो, ल यो चाहिँ मजा आउँछ है, मजा मजा।
Nepal Riders Meet 2026.
ल छिरो छिरो छिरो, यो चाहिँ मजा हो क्या यहाँको, यो इन्ट्री हो नि त। इन्ट्रीमा चाहिँ मजा आउँछ।
There you go.
ल यहाँ 4 feet rolling छ danger.
Rolling Wings, Anna Thunder.
आयो यस, ल चट्टै अब
All right, they are lining it up for the photograph now. We have two clubs entering the venue of Royal Enfield presents Nepal Riders Meet 2026.
ल यहाँ photograph हुनु पर्ने भयो। ल स्कल राइडर नि यहाँ रहेछ। ल ल अब चाहिँ फोटोसुट हुन्छ। योचोटि गरेर दास रहेछ होस्ट।
Well, now we are here on the first day of this event.
ल बवाल देख्यो, ल क्या गरेर बवाल देख्यो, बवाल।
We are welcoming the riders at the venue for Nepal Riders Meet 2026.
चकचक नगर्नु भयो पाइलट, चकचक नगर्नु, चकचक नगर्नु, चकचक नगर्नु।
And
दियो दियो दियो, बाटो लिएर आयो। चट्ट आउँछ, इन्ट्री भइसक्यो, फोटोसुट भिडियो सुट भइसक्यो। त्यसपछि चकचक गरे
one more time, welcome to Nepal Riders Meet to NS Thunder and Rolling Wings Pokhara.
यस मजा चाहिँ मजा हुन्छ। ल
Ooh, make some noise for the riders.
And we're gonna give you a thanks of appreciation for you, a small token of love awarded by Mr.
ल अब यहाँ host भइसक्यो,
Anil, President of the Himalayan Motorcycle.
Token of love पनि एकैचोटि दिने रहेछ।
Prestigious Nepal Riders Meet 2026.
ल टोकन अफ पनि अगाडि नै दिने रहेछ योचोटि चाहिँ।
Yes, exactly.
जे होस् अब हुँदैछ हाम्रो चाहिँ फेरि ब्यागभित्र छ, अब कसरी दिने?
And the next one we have Rolling Wings Pokhara. So we would like to request the captain from Rolling Wings to come forward.
A rolling आयो आयो,
To receive a token of love, and thank you so much for participating this year.
rolling आयो, रोलिङ आयो।
Royal Enfield presents NRM 2026.
ल अब रोलिङको चाहिँ फेरि यहाँनिर ऊ भयो, दिनुपर्ने भयो। ल योचोटि चाहिँ ऊ नै गरेर अगाडि नै गरेर रहेछ क्या।
For the riders, everybody!
अब त्यही भएर अब एकछिनमा हाम्रो चाहिँ दिनुपर्ने भयो त।
All right, now guys, let's hear.
ल दियो दियो, हाम्रो एकछिनमा अब
The Royal.
यसो टोकन अगाडि रहेछ, यस्तो नोइज हुन्छ तर नबटाएर मलाई बेकारमा बाइक बिग्रिन्छ गाई चाहिँ। ल अब चाहिँ कता अहिले हाम्रो टोकन नम्बर एक्सचेन्ज गर्नुपर्ने हुन्छ हामी चाहिँ एकछिनमा।
And the feeling that we have right now is something that only the other riders will be able to feel and experience.
ल दियो दियो दियो। ल
And definitely all the riders, I hope you are very excited to
केटाहरूले बटार्नु त बटारेछ, हो किन अनि गरी बटारेछ केटाहरूले। दियो दियो दियो। ल अब इन्ट्री भयो हाम्रो। अब कहाँनिर कहाँ लिने, कहाँ हाम्रो कहाँ स्पोर्ट लिनु पऱ्यो नि त। ल अब स्पोर्ट लिनुपर्ने भयो त। ल स्पोर्ट कता, स्पोर्ट ल गयो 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 स्पोर्टको लागि। ल अब हाम्रो स्पोर्ट चुज गर्नुपर्ने भयो। चट्ट लाएर अब स्पोर्टमा जानुपर्ने बेला भयो। ए धुलो त कति हो कति। ए ए ए ए ए ए ए ल अब हामी चाहिँ स्पोर्टतिर लाग्यौँ। यहाँ गरिसकेर अब स्पोर्ट तर हले कता हो स्पोर्ट, स्पोर्टमा जानुपर्ने हुन्छ। त्यसपछि टक्क टेन्सन मिलाएर अनि आउनुपर्ने हुन्छ हामी चाहिँ चट्ट लाएर। यहाँ चाहिँ हाम्रो किरण, हाम्रो गोरेभाहरूको रहेछ। हेलो मेरो भाइ, के छ? कहिले आउनु बम्सीबाट?
उता आएर भेटौँला।
ल हुन्छ दाइ। ल अब चाहिँ हामी लाग्यौँ हाम्रो भेन्यूतर्फ, मतलब हाम्रो क्याम्पिङ साइट। हाम्रो क्याम्पिङ साइट हो यार, कता गयो? यता रहेछ क्याम्पिङ, सायद तलतिर होला, जानुपर्ने भयो। ओहो ठाउँ त के हो, क्याम्पिङ त कता राख्दैछ हामीलाई त, तल्लो भित्र राखेछ कि के हो? ओ हो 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 हो। ल ए हे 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 ओहो क्याम्पिङ त तल्लो छेउमा राखेर छ यार, धेरै टाढो राख्छ क्याम्पिङ त। अनि अब कहाँ बस्ने भन्ने कुरो हो कि क्याम्पिङ? ओ माइला गट, क्याम्पिङ खोज्नु पर्ने भयो यार। अब क्या हो क्याम्पिङ खोज्ने? खोइ कता क्याम्पिङ हो हामी? कता कता खोइ? यो त ओह्रालो भयो क्याम्पिङ। कता कता कहाँ राख्ने? यहाँ त ओह्रालो हुन्छ यस्तो छ नि, सुरु हेरौँ न। ल ल अब हामी चाहिँ आइसक्यो। अब स्पोर्ट हेर्नुपर्ने भयो। स्पोर्ट त्यति साह्रो वाउ चाहिँ छैन रहेछ, अब मिलाएर बस्नुपर्ने भयो स्पोर्ट। अब यतैतिर अब यस्तो खाल्टाखुल्टी छ सब, फेरि यस्तो रहेछ, कता राख्ने यार? टेन्ट राख्ने ठाउँै भएन त, बिजोग भयो त, राम्रो नै भएन त, टेन्ट राख्ने ठाउँै भएन यार योचोटि त। कस्तो ठाउँ पऱ्यो यो। ल अब चाहिँ हाम्रो स्पोर्ट सेट हुँदैछ। आजबाट हामी धनी राउटे। अब हाम्रो स्पोर्ट सेट गर्ने हो। यहाँ छ हाम्रो, यसलाई सेट गर्न आउनु, मलाई आउँदैन यार, आउनु न। अब यहाँनिर एउटा
यहीँ गरौँ भनेको
यहाँ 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 हुन्न के?
धुलो धुलो हुन्छ भनेर क्या, यताउति हेर्नु धुलै धुलो उठ्छ भनेर क्या, हेर न यहाँ।
कता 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 यहाँ सेट गर्नुपर्ने, सेट चाहिँ गरौँ न। अब
म भनेको यहाँ गरौँ न कस्तो
त्यहाँनिर सुत्न मिल्दैन क्या, तिनजना कस्तो कुरा गर्नुभएको हो?
यत्रो ठाउँ छ यार।
ढाड भरै ढाड भाँचिन्छ, मनाङमा झन्डै मरेको छु म।
भएन भन्दै त्यता गरौँ भनेको।
यहाँनिर सजिलो बस्नु भनेको मैले ठुलो ड्याम भएकोमा
अनि के त्यही भनेको कि मैले,
केटाहरूले भिरमै राख्ने भयो यार, छेउमा बस्नु भनेको मान्दैन, भिरमै सुताउने भने टोलीहरूले।
त्यो त धुलै धुलो छ।
त्यत्तेरी।
हावाले धुलो उडाउँछ।
ल ल ल ल ल यहाँ ल स्पोर्ट ल, हे लु लु लु, यहाँ टेन्ट चाहिँ बनाउन अब।
ल बनाउँला।
ल टेन्ट च्याट्ट बनाउँदा ल। ल यहाँ चाहिँ हाम्रो अब सेटअप हुँदैछ। हामी धनी राउटे
यहाँ रे तिनजना चारजना अट्छ रे, चारजना गऱ्यो, दुईजना त अट्दै गर्दैन।
एउटा टेन्ट हो।
अनि यहाँ अट्दैन जे पायो त्यो त भिडियो बनाऊ माछालाई यो चारजना अट्छ भनेर तिनजना नअट्ने।
यहाँ टेन्ट चाहिँ बनाउनु, किन गर्नु? टेन्ट चाहिँ बनाउँदा खुरुखुरु आएर टेन्ट टेन्ट गरेर टेन्ट हुन्छ जङ्गलमा।
चाहिँ अब हामी घडी राउटे।
भन्छु आफू म त जुन घर राम्रो हुन्छ त्यहाँ छिर्दिने क्या।
म त झोला चलाएर राख्छु त्यहाँ।
ल ट्याक्क लाएर उता खेल्नु त गजु अब।
ल कोठामा कोब्रा ठहरा कहाँ भन्ने क्या, सब कहानी भनेको जस्तो दाइले थाहा छ नभने कोर भाषा बोलेको
पक्रिनु है ल, ल पक्रिनु बिस्तारै बिस्तारै बिस्तारै। अब हाम्रो पेन बन्दैछ।
कोब्रालाई पानी छम्किँदै बसिरहेको क्या।
अलिक सेल्नु अलिकति पक्नु ल, अझै ठेलो अलिकति, ठेलो ठेलो ल, एकछिन पक्नु, एकछिन पक्नु ल, एकछिन है, एकछिन है, एकछिन है, ट्याक्क लाएर ल। त्यता मिलाउनु त अब एकैछिन म यो छोड्नु छोड्नु ल। त्यत्तिकै गराउँछ यार बुढाहरू, मिलाएको छैन टेन्ट यहाँ किन गर्दैन अब? हेर्नु त टेन्ट कत्रो भयो। ल अब यहाँ हामी हाम्रो छ्यामै टोली हो बोकेर हिँड्नुपर्छ कि के हो।
डर लाग्यो धेरै।
यहाँ भयो ट्याक्क, अब माथि गएर छोप्नुपर्छ। कता छ ढोका? खोइ ढोका हेर्नु त, ढोका छोड्नु त, ढोका मिलाउँ।
ढोका त खै कता हो?
यता यसो गरौँ न, यसो गरौँ होइन, यता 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 ढोका मासतिर भयो क्या।
ढोका तल यता तल आउँछु त।
ल ट्याक्क लाएर हाम्रो टेन्ट। के छ सर आज हिजो इन्ट्री भएको अघि कहाँ बसियो?
अघि भर्खर हो नि तपाईँहरूसँगै हो नि, हामी तल गोदावरी।
ए ल यहाँनिर हाम्रो नि घर बनाउँदैछौँ क्या, यसो कुटी त बनाउनु पऱ्यो नि त।
भयो त।
आज राउटेको बास।
अनि हामीलाई आयोजकले लाल पूर्जा दिन्छ त, यत्रो घर बनायो हाम्रो लाल पूर्जा
हजुर
त्यत्रो इन्ट्री गरेको त्यहीँ दियो त
राउटेको बास
जाने बेला
सबै जे हो लाल पूर्जा हाम्रो अब।
आजबाट
लाल पूर्जा दिनु पऱ्यो नि हाम्रो घर हेरी अब एक घन्टा होइन, छोरानातिहरू के गर्न
हाम्रो एक कुन्टा घरेरी हाम्रो ढोका यता राखेँ ल मैले, हेर्नु त यता माथिल्लोपट्टि, यता ढोका
यता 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 राखिदिन्छु।
राखे त के छ त यार।
हाम्रो तल भिर छ क्या, यता यता। ल
कहाँ गेट खै ऊ?
यी ढोका यहाँ छ क्या, अब यसलाई छोप्नुपर्छ।
ए
उचाल्नु त ल, ढोका हेर्नु है, ढोका कतापट्टि छ, ढोका हेर्नु है, ढोका कता छ? चेन चेन हेर्नु न, चेन
यता यता
ढोका चाहिँ अब दुईवटा घरमा कता कता फर्किन्छ भनेर मैले हेरिरहेको छु ढोका चाहिँ।
ढोका यता।
हेऱ्यो बाहिरतिर राख न ढोका, हेऱ्यो भने हामीलाई छिर्न पनि सजिलो हुन्छ नि यसरी ट्याक्क गरेर। बाबु होइन गन्जु, यहाँबाट के ढोका यता राख है।
हजुर के गर्छ है? म मिलाउँछु, छोडिदिनु छोडिदिनु, म मिलाउँछु, छोडिदिनु त।
त्यो घाँटीको खाता लाएर पनि होला कि।
यसरी यसरी छोडिदिनु यसलाई, यहाँ म मिलाउँछु, छोडिदिनु।
यहाँ सकेर राईले यहाँ छिराएको अघि नै मैले छिराएको नि, मैले ठिक ठाउँमै छिराएको यसलाई।
राई भाइ के
त्यहाँ
राई भाइ, ओ राई भाइ, गन्जुले सिकाउँछ तिमीले छिराउनमा, तिम्रो ठाउँमा आउँछ नि छिराउनु ट्याक्कै।
हजुर सबलाई सिकाउनु परेन। ल अब यहाँ हाम्रो सामानहरू यहाँ छ भाइ।
होला
ल छोड्नु। अब हाम्रो कुटी,
कता रे दाइ सिरानी?
अब यसलाई
कता सिरानी?
छोड्नु, त्यहाँ छोड्नु छोड्नु।
नाको थानतिर खुट्टा फर्काएर सुत्ने कुरो हुन्न।
खुट्टा यता टाउको कता गऱ्यौ?
बाबु उता गरौँ कि यता?
बासा उयो टाउको
राति फेरि यहाँ तल झर्छ जस्तो लाग्यो।
ढोका मासतिर राखेको छु क्या,
टाउको यता हुन्छ यता यता।
टाउको मासतिर हुन्छ।
पासा भाइ, पहिला यो ढोका खोलेर भित्रको सेप पनि हेर्नुपर्छ है।
ल छोड्नु छोड्नु छोड्नु। ल हाम्रो घर सेट हुँदैछ।
बाहिरबाट मात्रै हेरेको भित्रको सेप पनि हेर्नु।
तिमीले त्यहाँ ढाड्नु बासा, तिम्रो लामो मान्छे छ खुट्टा त्यो सुन
खुट्टा ठिकै होला भाइ,
अनि आज अलिक ढाडदुख लाग्छ लाग्ने
एकछिन सुत्नु पऱ्यो नि उकालोतिर सुत्नु, फर्कै सुत्यो भने त फेरि बुल्टिनु भयो।
हाम्रो घर राउटेको घर।
राति त फेरि दाइभित्र छिर्दो
हजुर
बासा। यस्तो स्लोप बनाएर टाउको के अरे खुट्टा यतातिर फर्काएर
त्यही हो,
खुट्टा यता फर्किन्छ नि,
त्यहाँनिर उस भयो क्या, तिम्रो बस्नु त त्यहाँ मिल्दैन होला।
त्यही गर्ने हो।
त्यही हेर्दैछु दाइ।
भित्र बस्नु सुतेर ट्राई गर्नुपर्छ कि।
के हामी भित्र चेक गरेर होइन, यो त ठिक छ कि पासै यो पेड त ठिक लाग्छ कि मलाई
दौडेका त दौडेका।
दौडेका दौडेका
कि हो कि यसरी सुत्नु कि ठिक हो कि।
अनि त्यहाँदेखि
ल, दौडेका दौडेका ल। खुट्टा पुगेन यार फेरि।
यो
अघि त डबल गर्नुपर्ने त्रिपाललाई अन्त
यसलाई होइन पर्दैन, सामान राखेर यस्तो
ल दुईवटा खुट्टा पुगेन यार, यसो के काठ काटेर हाल्नु।
ओ
ल हाम्रो
फेरि सामान त
यो मेरो मात्रै हो, पर्सनल प्रोपर्टी हो यो, प्राइभेट।
घर रेडी भयो।
हुन्न यहाँ एउटा ग्रुपमा आएपछि के सिङ्गल आएको र
यस्तो बनाउने जुत्ता भित्र हालेको।
क्याप्टेन आएर क्याप्टेनले यस्तो भन्न पाउँछ पाउँदैन क्याप्टेन यसो क्याप्टेन हुन्छ
यस्तो भन्न पाउँछ आफै एक्लै सोलो आएको कुरा।
क्याप्टेनले रोजेको ठाउँबाट क्याप्टेनलाई हटाएको हो कि तिनजना मिलेर हो कि होइन?
ल ल ल ल ल ल ठाउँ रेडी, हाम्रो घर रेडी भयो। ल हाम्रो कुटी रेडी भयो, च्याट्ट लाएर।
होइन त। बाघ आए पनि क्याप्टेनले फकाएर बाघलाई
ल हाम्रो कुटी यही हो। ल टक्क अब च्याट्ट लाएर हाम्रो घर यो रेडी भयो हाम्रो घर। यहाँ त्यो हाम्रो तिनजनाको बास, यहाँ हाम्रो पासाको घर, यता छ हाम्रो जैन दाईको फेरि छुट्टै छ तल।
हो।
आम्मामा के हो जैन दाई त, आम्मा दामी तान्नुभयो त दाई। ल यो चाहिँ हाम्रो जैन दाईको घरै त। ल
पाएको मान्छे त्यसै पाएको हुन्छ
हो पाएको भनेको पाएकै हो, पाएकोले केही गर्छ जस्तो छ है त। ल ल अब हामीले चाहिँ यहाँ क्याम्प टेन्ट हालिसक्यो, टेन्ट हालिसकेर अब हामी चाहिँ खाना खानु लाग्यो।
टाइममा।
मैले चाहिँ बाइक तल राखिसकेँ। ल यहाँ चाहिँ अब हामी चाहिँ खाना खानु लाग्यौँ है त। ल खानाको अलिक टेन्ट टाढो छ नि त, त्यही भएर यहाँ खाना खानु जानुपर्ने भयो। दुई दुईजना डबलजना डबल बसेर है त। ल एकछिन। ल यता चाहिँ क्याम्प अनि यता र यता बस्नु होला विनोद दाईहरू। अब चाहिँ भेन्यू तल छ। अब यो चाहिँ हाम्रो सबै क्याम्प भयो। यता सिक्किमको टोली बसेको रहेछ सबै। ल यो सबै राउटे बस्ती राउटे बस्ती आजको है। ल ल हाम्रो चाहिँ आउँदै पछाडि, म चाहिँ घरको पछाडि बसेर जाँदैछु। ट्याक्क लाएर सर। ल ल ल ल ल हामीले यो अब चाहिँ हामी खाना खानु लाग्यो। हाम्रो खाना खाने बेला भयो, खाना खानु पऱ्यो। अब धुलै उडाउँदै ल, ए बाइकहरूको बाटोमा धुलो उडाउँदै, ए धुलो उडाउँदै धुलो उडाउँदै। स्टेज चाहिँ यहाँ छ। ल यो चाहिँ अब क्याम्प जोनहरू, यतानिर स्टलहरू छ थुप्रै। ए क्याम्पिङै क्याम्पिङ छ सबैलाई क्याम्पहरूलाई। ल यता चाहिँ नेपालीहरूले बसेर पुरा सिक्किमहरूलाई यहाँनिर फेरि welcome गर्दै रहेछ। ल इन्ट्री भयो, इन्ट्री भयो। ल तल गाडीहरूको इन्ट्री भयो। अब यहाँ चाहिँ गर्छ। अब चाहिँ हामी तलतिर खाना खानुतर्फ लाग्यौँ। यो चाहिँ माथिको मेन गेट हो, यो चाहिँ मेन ढोका। ल हामी तलतिर लाग्यौँ अब। ल यहाँ चाहिँ हाम्रो रसिक भाइको बाइक डेन्जर छ है, बा डेन्जर बनाएछ त रसिक भाइले बाइक त। ल खानाको लागि यहाँ लाइन, नाम टिप्नु पर्ने भयो।
मैले त त्यहाँ
नाम चढाउ, नाम चढाउ। ल अब चाहिँ मेसमा आइसक्यौँ। यता चाहिँ हाम्रो मेस यहाँभित्र हो।
यस्तो हो त, त्यो टेकेन्द्रले किनेको छ नि, त्यो चाहिँ 25 वाला हो के, राजेन्द्र बुढोले लाएको छ नि त्यो 25 वाला हो होइन, त्यो चाहिँ 35 वाला हो के।
के चाहिँ? ल ल अब हामी खानाको लागि भित्र जाँदैछौँ त। यहाँ पुरा डिमान्ड राख्दैछ कि हो
Hello, how are you?
यहाँ हाम्रो भाउजू। हेलो नानी,
Hello. Bobby amazing.
कस्तो भयो बबिम्सी?
छोरी हेलो।
दामी बबिम्सी हानेर आयो नि नानीले त होइन। ल आउँछ हामी खाना खान्छु है त। ल हाम्रो खानाको टाइम भयो। ल बगल बगल चाहिँ सानो सानो मान्छेले नाक्नु सक्दैन है।
यो विक्रममा यिनीहरूको टाइम टेबलै छैन कि दाइ, यो वेस्टबेङ्गल है, त्यो विक्रमहरूको।
ल दबाके दबाके खाऊ है, दबाके खाइँदैछ है त। ल
The Savannah.
हजुर, ल ल ल ल यहाँ चाहिँ सिक्किमको इन्ट्री भयो र हामीले गुडी ब्यागहरू लिइसक्यौँ। यो चाहिँ हाम्रो गुडी ब्याग भयो। यहाँ आएन भने यो चाहिँ ट्याक्क लाएर यहाँ चाहिँ फ्ल्याग अन, यहाँ झन्डा लाउन पाइन्छ है। यहाँ चाहिँ सिक्किमकोहरू भयो, ट्याक्क सिक्किमको राइडरलाई welcome to Nepal.
Whoa, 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 make some noise for the riders from Sikkim!
चाहिँ हाम्रो स्टेज भयो, ट्याक्क लाएर ल यहाँ सब यहाँ चाहिँ ल हाम्रो मोहन दाई।
Crusader Sikkim and Open Road.
ल यो चाहिँ सानो 2 करोडको बाइक है, सानो 2 करोड मात्र, केही होइन अरू 2 करोड है गाइस, 2 करोड 2 करोड के हो यस्तो? राम्रो राम्रो 1800 सिसीको 2 करोडको क्रुज है। क्रुज पुरै हेरौँ न कस्तो छ त, अब क्रुज कन्ट्रोल भएको bike. ल welcome to Nepal team Bhutan है त।
Being powered by Extreme Energy Drink.
ल भुटानको हाम्रो राइडरहरू आइपुग्नु भयो।
Likewise, we have our lubricant partner, Motul, and our safety gear partner, we have Kavach.
यस्तो छ ल Bhutan टोलीहरू। यो चाहिँ हाम्रो क्याम्पिङ हो, camping zone भयो।
So for now, I would like to request the representative from Thimphu Badgers, Bhutan, to kindly come forward.
सट्ट लाएर Bhutan आयो।
Leader from Thimphu Badgers to come.
ल यो चाहिँ सबै क्याम्प जोन हो। यसरी चाहिँ क्याम्पिङ गर्नुपर्छ ट्याक्क लाएर है, आफ्नो आफ्नो घर हो च्याट्ट। हाम्रो चाहिँ अब क्याम्प वानमा छौँ हामी, तल लास्टमा छौँ जोन वानमा। ट्याक्क लाएर यस्तो ट्याक्लाई सबै यो धनी धनी राउटेहरू सबै धनी धनी, यो सब धनी राउटेको घरहरू हो। सट्ट लगाएर ल ल सट्ट 650 सुपर मिटियर यहाँ छ 650। सब इन्डियाबाट बवाल बवाल बाइकहरू आएको छ। त्यस्तो क्याम्प चाहिँ यस्तो छ यहाँ हाम्रो बिग राइनो दाइको छ यहाँ हाम्रो दाइको क्याम्प यहाँ रहेछ। सट्ट लगाएर ल अफ्रिकन ट्विन यस्तो बवाल छ होन्डाको, बवाल बवाल आएको छ बाइकहरू इन्डियाबाट चाहिँ। आमा यहाँ फेरि बवाल आएको छ भ्यालीको र धाप इन्डिया सब यो धनी धनी राउटेहरूको हो क्याम्प जोन हो। हाम्रो पनि क्याम्प जोन आउनु लाग्यो तल, यो ठ्याक्क उतै तलतिर हाम्रो क्याम्प जोन हो। फेरि यहाँनिर पनि बिचमा टाङ्दिएछ, यहाँ चाहिँ मोटरर्सको छ। ठ्याक्क लगाएर तल हाम्रो यहाँ चाहिँ हाम्रो क्याम्प जोन। यहाँनिर मेरो बाइक छ, यहाँ छ हाम्रो क्याम्प।
What we call an entrance. Kathmandu Enfielders and Helmand Kathmandu. Yeah, come on. All right. This is more.
Finally हाम्रो यहाँ सुर्खेतबाट खेतै खेत भएर टोली आइपुगिसक्यो। तर
जुरीखेत हुँदै, सुर्खेतबाट जुरीखेत हुँदै
अनि कहाँ खेतसम्म?
काठमाडौँ हुँदै चाहिन्छ के अरे यो कति नम्बर वडा पर्छ यो?
क्या हो नाम?
30 नम्बर। लाँगुरी भन्ज्याङ भन्ने ठाउँमा लड्दै र पढ्दै
अनि
सिँगारू खेल्दै
जेन तेन आइयो, साथीभाइसँग भेट भइयो।
आइयो भइयो ल
यस्तै गरेर अर्को वर्ष भेट हुन पाइयो।
सुर्खेतमा पाइयोस् भन्ने हामीले ठुलो आशा राखेका छौँ।
एकदम एकदम
सुर्खेता पाइन्न भन्ने फेरि हामीलाई लागिसकेको छ।
हामीलाई लागिसकेको छ।
क्या बमएमसीले गर्दा हो?
हँ,
हो
ल के चाहिँ
तिमीले कहाँबाट ल्यायो तलको उयो तलको? ए
यो तपाईँको हो, तपाईँको हो ट्राइपोड, यो
होइन, यो
ओहो, यो उता मनाङकै हो त यो?
बहिनीको हो। यो के को हो? खोइ कताको हात हालौँ त,
मोनाङ हो
मनाङकै हो कि के हो?
कताको हात हालौँ न त, कताको हो नि यो?
यो मोनाङको कहाँको हो यो?
ठट्ट हाम्रो सबै क्याम्प बसिसक्यो, यो सबै रेडी छ। अब यहाँनिर हाम्रो क्याम्प भयो। ल हाम्रो यता छ है हाम्रो दाजु भाउजूको क्याम्प, यता हाम्रो भाउजूले कफी बनाउँदै हुन्छ। ल हाम्रो क्याम्प ल वेस्टर्न इनफिल्ड सुर्खेत च्याट्ट आइसक्यो है। यता ल यस्तो आइसक्यो ल ग्रुप ग्रुप, यो चाहिँ सबै हाम्रो क्याम्प भयो। यता ल अब चाहिँ हामी सबै फाइनली भेट भइसक्यो, हाम्रो ग्याङ एक ग्याङ भइसक्यो। ल ल हेलो भाउजू, केही भनिदिनु पऱ्यो हजुर?
हेलो, कहिले आउँछ तिम्रो?
के भनिदिनु पऱ्यो हजुर?
रमाइलो भइरहेछ, कफी खान आउने भए आउनु है, खाने
आफ्नै घरमाथि आज बस्नु पऱ्यो नि त। ल यो चाहिँ हाम्रो भाउजू जस्तो दामी छ है, हावावाला क्या, हाम्रो चाहिँ म्याट ओछ्याएको छ। ल कफी आयो, कफी यस्तो दामी छ, सुलुलुलु हेलो सुलुलुलु। ल यहाँ हाम्रो भाउजूले कफी बनाउँदै हुन्छ, च्याट्ट लाएर। ल ल कफी खान चाहिँ आउनु आउनु मात्र 500 रुपियाँ कप है, 500 रुपियाँको स्पेसल, यो एनआरएमको स्पेसल।
चट्ट लगाएर आउनु है, खाने भए।
चाहिँ हाम्रो क्याम्पिङ हो, यो क्याम्प जोन हो, जोन वान हो। त चाहिँ भुटानको हाम्रो राइडर सट्ट लाएर चिसो चिसो हावा चलेको छ, कस्तो दामी। के हो अनि के हो, कसलाई हो, के हो अनि किन पुन मगर एमसीलाई किन ढाड पल्टाइएको यसरी? ल यहाँ चाहिँ चट्ट अब यहाँ छ मेरो हेलिकप्टर चाहिँ यहाँ।
चाहिन्छ कति बेला म
ठन्डा राम्रो त
पर गयो।
Welcome welcome Kathmandu Enfielders, welcome welcome. ल welcome छ, welcome welcome ए ल क्या होला, welcome छ, welcome to NRM दाई, एकदम सन्चै। खोइ रसी ए खोइ ऊ अस्टिन खोइ, ल ल welcome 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 to Raja, welcome. ठिक छ ठिक छ, ल welcome welcome. ल Yes, welcome. ल ल, काठमाडौँ इन्फिल्डर्सको इन्ट्री भयो। टोलीहरू आयो आयो ल आयो। ल, काठमाडौँ इन्फिल्डर welcome आयो है त। ल आम्मामा, ग्याङहरू टन्नै आएछ त काठमाडौँ इन्फिल्डर त। राम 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 राम, आगो छ आगो, आयो आयो, के छ दाइ? आमा ल दाइ, ठिक छ। ल ल, काठमाडौँ इन्फिल्डर्सको इन्ट्री भयो। आगो छ त आम्मा। ल बाइकहरू त नि के हो, यो वान छ त के हो? राम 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 राम। यहाँ छ हाम्रो फेरि अस्टिन भाइको बाइक छुट्टै छ नि यहाँ, स्टार्ट ह्यान्डल ट्याक्क लाएर। यहाँ फेरि डेन्जर छ यहाँ, यहाँ डरलाग्दो मान्छे छ फेरि, यहाँ डरलाग्दो मान्छे छ फेरि, डरलाग्दो मान्छे छ यहाँ फेरि। ल यहाँ चाहिँ सट्टट क्याम्प भयो। हाम्रो उहाँ महाशय चाहिँ चोरबाट आएकोबाट भन्नु मिल्दैन, 1000 रुपियाँ तिरेर आएको मान्छे हो। मैले चोरबाटबाट छिराउनु खोजेको, भित्र भागिहालेछ। र अब चाहिँ हामी एकछिन माथि क्याम्प जानु पऱ्यो। आम्मा ल
त्यो त ठिकै छ, मेरो बाइक स्टार्ट भएन नि त।
ल ल, किक मारो किक मारो किक मारो किक मारो, लु ल स्टार्ट भयो। ल अब एकछिन हामी चाहिँ माथितिर लाग्यो। ल सबै आम्मामा झन्डाहरू दामी देखेछ, फरार बनाएको छ।
पक्रिने।
ल छोड्दिनँ म त, कहाँ छोड्छु त। ल क्याम्पै क्याम्प छ यहाँ, यता पनि ए पुरै क्याम्पै क्याम्प भइसकेको छ अहिले त। अघि क्याम्प थिएन केही पनि यता। रेक्स आएन कि के हो? रेक्स खोइ? ए चेन्ज माथितिर लाग्यो। ल यहाँ क्याम्प यहाँ रहेछ उनीहरूको, लेन्सम्यान दार यहाँ रहेछ उनीहरू। सकिल दाइलाई हेर है, सकिल दाइ कहाँ हुनुहुन्छ? हामी सकिल दाइको खोजीमा। धुलो मुला त कति हो कति हो, लाग्यो। सकिल दाइ हेर, सकिल दाइ, सकिल दाइ। यसको इन्ट्री फेरि यहाँ।
Ladies and gentlemen, we are actually having a lot of
A Shakil दाइ हेर, सकिल दाइलाई।
people entering the venue right now. 2026, this is the 8th edition that is being hosted by the Himalayan Motorcycle Experience Club that says Meditation Hall, that stands for Friends of Royal Enfield.
ए ल यो चाहिँ हाम्रो स्टेज area भयो। सब यहाँ चाहिँ अब क्याम्पिङ बसेको छ होइन, यता क्याम्पिङ बसेको एरिया भयो, क्याम्पिङहरू भयो। ल च्याट्ट लाएर यहाँ चाहिँ stage, यहाँ चाहिँ welcome गर्ने ठाउँ स्टेज भयो, ठ्याक्कै चाहिँ स्टेज भयो।
And one more time, welcome to this event. Thank you very much for making your way to this event.
अब एकछिनमा डिजे हुन्छ यहाँ यस्तो।
I hope you'll have a wonderful stay over here for.
ल sir ल यो चाहिँ हाम्रो क्याम्प एरिया हो। अँ दाइ वाइफाई छ, चलाउनु न। यहाँनिर चाहिँ अब स्टल भयो, यहाँ चाहिँ ड्रिङ्क्सहरू बियर पाउँछ। ठ्याक्कै यहाँ चाहिँ यस्तो छ। र यहाँ चाहिँ स्टेज सात लाग्छ एनआरएम छ यहाँ त। ल हाम्रो तँलाई वाइफाई चाहियो अरे, के चाहियो के चाहियो बगरएमसी। ल फेरि एउटा क्लब इन्ट्री हुने बेला भयो। कुन क्लब हो? रेडी छ, रेडी इन्ट्रीको लागि। र यहाँ चाहिँ हाम्रो स्टेज छ। अब राति भइसक्यो। ए हेलो हेलो गन्जु बाबा, कस्तो भइरहेछ?
एकदम रमाइलो भएर।
कुल कुल चिसो भइरहेछ नि त। यहाँनिर चाहिँ आगो ताप्ने कार्यक्रम चलिरहेछ ट्याक्ट लाएर। यहाँनिर चाहिँ एनआरएमको बोर्ड छ तल चाहिँ होइन। अनि यहाँ चाहिँ हाम्रो स्टेज भयो। अब यहाँनिर कुन क्लब हो, एउटा क्लब इन्ट्री हुँदै हुनुहुन्छ, हेरौँ अब नाम एनाउन्स गर्नुहुन्छ अन्त कुद्दै थाहा भइहाल्छ त्यसपछि त। ल
So for now, I would like to request the riders to kindly line up with their bikes. I would like to request the riders to kindly line up with their bikes and make this celebration even more wonderful with the rev. Can we? With the rev. VRF Nepal Riders Meet 2026! And we are welcoming the riders of Madventure and Hetauda Legends. So for now, edition, and this 8th edition is being hosted by the Himalayan Motorcycle Experience and the
अब इन्ट्री हुने बेला हो, इन्ट्री इन्ट्री ल मार्यो। अब चाहिँ क्लबको इन्ट्री हुन लाग्यो। कुन क्लब हो अब होस्टले होस्टिङ गर्छ। हाम्रो होस्ट दिदी हुनुहुन्छ फुर्तीका साथ। यहाँ हुनुहुन्छ हाम्रो मगर एमसी, हाम्रो जयेन्द्र दाई। यहाँ दुईजना मगर हुनुहुन्छ, महावीर पुनको दाजुभाइहरू दुईजना यहाँ।
जय माटो,
जय माटो, जय माटो।
Hetauda Legends!
Hetauda legend!
Ladies and gentlemen, make some noise for
ल हेटौडा लेजेन्डको इन्ट्री भयो।
Hetauda Legends Motorbike Club and
ल Hetauda legend आयो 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 आयो।
Mad Ventures. Ladies and gentlemen, we are having a very wonderful evening right here with the Riders at Nepal Riders Meet 2026 happening here in Chapakharka, Lakhuri Bhanjyang.
ल चाहिँ हेटौडा लेजेन्ड अब entry भयो।
And right now we have the bikers from Hetauda Legends and Mad Ventures. So for now, I would like to
Check, check. Check, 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 check. Check, check. Check, check, check.
And yes, ladies and gentlemen, here we welcome the riders of Hetauda Enfielders Makwanpur to this Nepal Riders Meet 2026. May we please make some noise for Hetauda Enfielders Makwanpur. Ladies and gentlemen, welcoming Hetauda Enfielders Makwanpur! Ladies and gentlemen, we are here at Nepal Riders Meet 2026, the 8th edition being hosted by the Himalayan Motorcycle Experience, and the event is the sisterhood that we riders share among each other. And for that, we are here at Nepal Riders Meet 2026. At Nepal Riders Meet 2026. Ladies and gentlemen, we are here at venue.
ल स्मार्ट बुलेट गोलीबाटो र सोल्स अफ हिमालयन अब हाम्रो इन्ट्री हुँदैछ। ए
Thanks for, like, you know, coming to NRM 2026. And to do the honor, we have a president of the Himalayan Motorcycle Experience team, Mr. Anil.
Yes, definitely. We want to give
Captain of Eastern Engineering Motorcycle Club here. Come on, guys, make some noise! Make it louder! Go, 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 go!
Eastern Nepal Engineering NC.
You can feel that earth is shaking right now. Whoa! And next, we have Outcast Motorcycle Club here. So we'd like to call the road captain from Outcast Motorcycle Club.
Yes, yes, yes. May we please have some noise, everybody?
One more time, come on, guys. Let's go loud.
Louder, louder, louder! Now, calling upon the solo rider, Jay Gorkhe. Jay Gorkhe over here receiving the token of love from the host club, the Himalayan Motorcycle Experience.
All right. So next we have Primitive Motorcycle Club. So we'd like to call
Raju Dai! Raju Dai!
Primitive Motorcycle Club.
हुन्छ दाइ, हस्। ओके मेरो दाइ।
Primitive NC. This is Primitive Motorcycling Club. Likewise, now I would like to request the leader from Dirty Angels to kindly come forward and make some noise for Dirty Angels! Thank you, thank you. That is all.
All right, thank you so much. So guys, one more time, I would like to
ल, अब चाहिँ हाम्रो डिनर पनि सकियो, डिनर गरिसक्यो। यता सबै ल यसरी सबै क्याम्पिङ गरेर टेन्ट बसेको छ सबैजना। सट्टै चाहिँ नाइट क्याम्प अहिले होइन। र यो चाहिँ होन्डाको 18 सिसीको स्कुटी, खै के भन्छ यसको नाम थाहा भएन। लगभग नेपाली बजारको मूल्य चाहिँ 2 करोड अरे यसको। अरू कुरा त्यस्तै हो होइन। र यो चाहिँ हाम्रो कवाच, हाम्रो नेपाली ब्रान्ड, हाम्रो नेपाली गियर कवाच भइहाल्यो। अब चाहिँ हामी डिनर गरेर फर्किँदैछौँ सट्ट लाएर।
लगभग लगभग हामी चाहिँ अब माथि स्टेजतिर बसेर पनि फर्किसक्यौँ। अब चिसो पनि छ नि त, सुत्नु नि पऱ्यो। अनि चाहिँ मेरो टोकन अफ लभ मलाई चाहिँ अलिक ढिलो दिएको थियो, भर्खरै लिएँ मैले र जाँदैछौँ हामी। अब सबै क्याम्पिङ बसेको छ यसरी चट्ट लाएर, सब क्याम्पिङ हो। र यो चाहिँ एकचोटि टोकन अफ लभ है त हाम्रो है। ल आसामको गाडीहरू आएको छ सबै, इन्डियाबाट, भुटानबाट, नेपालको सबै राइडरहरू भेला छौँ। किनकि अब नेपालको एउटा ठुलो इभेन्ट हो नि त नेपाल राइड मिट भनेको, त्यहाँबाट सबै ठाउँको राइडरहरू आउँछ क्या। ल अब चाहिँ हामी आफ्नो क्याम्पतर्फ लाग्यौँ है त। सबैजनाको बाइक स्ट्यान्ड बाई छ यहाँ, क्याम्पहरू यता छ, टेन्टहरू। यहाँ चाहिँ काउसोती भ्याली हिल्स दा भिन्टेजको टक्क लागेको छ झन्डा। ल अब चाहिँ हामी हाम्रो क्याम्प पुग्न लाग्यौँ। हाम्रो क्याम्पमा पनि आगो सागो बालेछन् टोलीहरूले। यहाँ चट्ट यहाँ छ हाम्रो क्याम्प, यता छ मोटरसको क्याम्प, हजुर अर्को क्याम्प छ चट्ट लगाएर। ल यहाँ चाहिँ हाम्रो क्याम्प भयो। ल टोलीहरू आगो ताप्दै रहेछन्। यस my, ल माई त ल क्याम्पिङ चलिरहेछ। ल अब हाम्रो डे वान आज सकियो। अब यो चाहिँ हाम्रो घर, यहाँ सुत्ने दुईजना सुतिसक्यो, अब म सुत्नु बस्छु। मैले मेरो बाइक छोपिदिइसकेँ। यहाँ हाम्रो पासाको घर, यहाँ हाम्रो जैन दाईको घर। ल अब आजलाई यति नै, अब फेरि भोलि डे टूमा भेट्नेछौँ। त के बाई बाई।